अहिले चाहिँ म फाइनली यहाँ दिदी मनिषा दिदी घर आइपुगेँ। के गर्दै हुनुहुन्छ दिदी?
हाई आलु भन्न जान्छ।
रेड रेड म्याचिङ छ त तपाईँ र मेरो ड्रेस। कुरा अगाडि नै कुरा गरेर लाए जस्तो छ। यहाँ दिदीले खाना बनाउनु भएको रहेछ। अब हामी खान्छौँ दिदी र म। अनि नानी सानो नानी बाबु यहाँ चाहिँ I I हाई हाई भन्थ्यो कान्छु, हाई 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 गरिदियो, हाई।
high भनिदेऊ, हाई भनिदेऊ सानो।
ओहो लजाएको सानो नानी चाहिँ लजाएछ।
लजाएको रहेछ।
अब चाहिँ हामी खाना खान्छौँ। अब टेस्ट गर्छु है दिदीले कस्तो बनाउनु भएको छ भनेर।
खासै मिठो बनाउन आउँदैन मैले।
तर मिठो बनाउनुहुन्छ मलाई थाहा छ। यहाँ हाम्रो कान्छु चाहिँ सालै लजाउने रहेछ हो, धेरै लजाउने रहेछ। ओ हेर्नु त हेर्नु त कस्तो क्युट क्युटी कुटी हो।
आमाले बोल्न जान्छ।
के हो त निदानमा यहाँ के हो, टिका हो? हाँचिदेऊ त कान्छु, ऊ हाँचिदेऊ त। साह्रै लजाउने रहेछ यहाँ मनिषा दिदीको छोरा चाहिँ।
अरू बेला त फेरि
होइन गुरुङको छोराहरू धेरै लजाउँछ है क्या हो?
मगरको छोरा हो।
मगर हो?
हजुर।
ओ my goodness, मेरो भाउजू पनि मगर हो नि। अनि आले मगर हो। तर मेरो कान्छो चाहिँ बाठो हुन्छ होला, रिसाउने हुन्छ होला कि। मेरो सानो भदा चाहिँ लास्ट उयो अहिले नै अनि कस्तो मुठी पारेर बस्छ के
ए म पनि त्यस्तै छ नि, भनेको भनेको भएन भन्छ।
हो र। अहिले मोगलको छोरा हो, मोगलको के मगर हो?
थापा मगर।
आमामामा थापा मगर। ओहो गुरुङ र थापाको मिक्स। फाइनली खाना आइपुग्यो होइन, मासु अनि अन्डा होइन, अनि अचार होइन, अनि यहाँ चाहिँ छ दाल,
म त यस्तै पो राखिदिन्छु कि बहिनी।
अनि यहाँ चाहिँ छ फेरि सलाद। यहाँ चाहिँ दिदीले चाहिँ माथि बेडमै बसेर खानु भन्नुभयो होइन, म चाहिँ होइन म तलै बस्छु भन्दा पनि ए हुँदैन हुँदैन भन्नुहुन्छ, तर ठिकै छ दिदीको रिक्वेस्टले म बेडमै बसेर चाहिँ खाना ठिक।
के भएपछि भयो होइन।
म चाहिँ स्टार्ट गरेँ अब खाना खान होइन, खाना खान्छु। Let's see दिदीले कस्तो बनाउनु भयो भनेर। तर यसो हेर्दाखेरि चाहिँ कस्तो मिठो खाम खाम होइन, फ्राई गर्नुभएको रहेछ चिकन, अनि दिदीले मिठो बनाउनु भएको रहेछ। मलाई चाहिँ लास्ट मिठो लाग्यो यो चाहिँ, यो खाना दाल अनि सब्जी, अनि यहाँ छ सलाद। मेरो फेभरेट चाहिँ सलाद हो, काँक्रा हो मेन चाहिँ। मिठो छ सब। भर्खर अब यहाँ दिदीकोबाट खाना खाइसकेँ। अब म यहाँबाट चाहिँ म खान्छु, म जान्छु ल।
बाई बाई भनिदेऊ दिदीलाई।
बिजी छ ऊ चाहिँ गेम खेल्नमा। म चाहिँ यहाँबाट निस्किन्छु। अहिले चाहिँ म पोखरामा छु र होइन म सारङकोट घुम्न जाँदैछु। अर्ली जानुपर्ने हो तर लाइक ढिला सुत्यो होइन, अनि अहिले अघि भर्खर उठेर चाहिँ अब चाहिँ सारङकोट जाँदैछौँ। यो कुन ठाउँ हो?
नयाँ बजार।
नयाँ बजार। अहिले चाहिँ म नयाँ बजारमा छु। We are going through Naya Bazaar and this is me. कति टाइम लाग्छ?
त्यही अब आधा घन्टा बढी नै लाग्छ।
30 minute?
30 मिनटभन्दा 40 जति लाग्छ।
40? Okay, 40 minute लाग्ने रहेछ यहाँ नयाँ बजारबाट सारङकोट होइन। Let's see अब अहिले सनराइज भइसक्यो, कस्तो भ्यू हुँदो रहेछ त्यहाँको। म्याक्सिमम् तपाईँहरू गइसक्नुभयो होला, तर it's my second time होइन, त्यहाँ जान चाहिँ मेरो सेकेन्ड टाइम हो। So let's see what are the changes, त्यहाँ कति चेन्ज भएको छ भनेर हेरौँ। अहिले चाहिँ हामी वृन्दावासी चोकबाट चाहिँ होइन उकालो लाग्दैछौँ। I think सारङकोटको वे हो यो चाहिँ, सारङकोट। सो let's see, म चाहिँ एक्साइटेड छु होइन। यहाँबाट चाहिँ मजाले डाँडाहरू देखिने रहेछ, सब एरियाहरू देखिँदो रहेछ नि, देखिँदो रहेछ।
दिन्छ तपाईँको त्यो स्लो चाहिँ हुन्न,
ए
त्यति साह्रो चाहिँ। आज चाहिँ वेदर अलिक खुले होइन के, वेदर
हजुर, अँ
अलि खुले होइन कि, अलिक क्लाउडी टाइपको छ नि त।
ए भएको आज मलाई उहाँले जस्ट उहाँ थाहा थिएन यहाँ पोखरामा पनि इनड्राइभ छ भनेर, तर डाउनलोड गरेर चाहिँ अनि उहाँलाई चाहिँ ठ्याक्क उहाँ आउनुभएछ, अनि मैले बुक गरेको। एन्ड now you're going होइन। जे होस् पोखरा चाहिँ लास्ट डेभलप भएको रहेछ। म 2019मा आएको थिएँ पोखरा, त्यतिखेर चाहिँ मजाले घुम्न पाएन होइन।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ लाइक हल्का घुमिरहेको छु भनौँ न। पोखराको डाँडा। So excited after long time म चाहिँ त्यहाँ फेरि जाँदैछु। सो कतिजना पोखराको मान्छेहरू पनि हुनुहुन्छ होइन, लाइक मेरो भ्लगहरू हेर्दै हेर्दै हुनुहुन्छ विदेशबाट। So I am doing this for you होइन, सबैजना उनीहरूको लागि है गाइज। विदेशमा हुँदाखेरि कति याद आउँछ नेपालको होइन, घुम्न पाऊँ या लाइक आफ्नो ठाउँमा भएपछि जे कुरा पनि रमाइलो के, मिठो खाए नखाए पनि लाइक आफ्नो ठाउँ आफ्नो कन्ट्री होइन भनेको आफ्नै हुन्छ होइन। सो म तपाईँहरूको लागि चाहिँ रेकर्डिङ गरिरहेको छु है। म चाहिँ अहिले सारङकोट डाँडा जाँदैछु। सो यो वेहरू यो बाटोहरू चाहिँ एकदमै राम्रो रहेछ। त्यो लास्ट टाइम म 2019मा आउँदाखेरि चाहिँ यस्तो थिएन कि, हामी त हिँडेरै गएको होला कि माथिसम्म त, कलेजबाट आएको थियौँ होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ सायद मलाई लाग्छ बस चाहिँ तल राखेर चाहिँ हामी हिँड्दै हिँड्दै माथि पुगेको।
उताबाट हिँड्ने बाटो छ नि।
हजुर लास्ट गाह्रो भएको थियो नि, तर अहिले चाहिँ म स्कुटीमा जाँदैछु। लास्ट टाइम फुट हिँडेर भने अहिले चाहिँ स्कुटीमा। I am so grateful. हजुर, so this is the way. यहाँ डाँडामा आएपछि चाहिँ चिसो चिसो हुने रहेछ।
हजुर।
फाइनल्ली हामी चाहिँ सारङकोटको यो चाहिँ फेद भनिन्छ कि के
पार्किङ
पार्किङ एरियामा आएको छौँ होइन। यहाँबाट चाहिँ म अब उकालो लाग्दैछु। हजुर, म तल झर्दाखेरि चाहिँ उहाँ चाहिँ आज मेरो tourist guide. Hello. And then अब पनि यो स्टेप हो my goodness, यो चाहिँ लास्ट गाह्रो, हामी तराईवासीहरूको लागि चाहिँ लास्ट गाह्रो हो क्या उकालो चढ्न। हाम्रोतिर पहाड छैन नि त। ए I mean मेरो चाहिँ म धिमाल हो होइन, हामी त तराईमा बस्छौँ अनि हाम्रो पहाड छैन। सो मलाई चाहिँ लास्ट गाह्रो हुन्छ यसरी हिँड्न, स्टेप बाई स्टेप हिँडेर माथि जान। सो यत्रो लामो स्टेप कतिखेर पुग्नु होला गाइज म अब। Literally hard for me to go up there. त्यहाँ जान चाहिँ लास्ट गाह्रो। उफ, यतिकै आधी बाटो आउँदै त लास्ट गाह्रो भइरहेछ हिँड्नको लागि होइन। तर पनि त्यहाँ त पुग्नुपर्छ नि त, स्या स्या भइसक्यो। हेलो एभ्रिवान, नमस्ते, सेवारो, सेउपाखा, जय मसी। अहिले चाहिँ म कहाँ छु गेस गाइज, म चाहिँ अहिले फाइनली सारङकोटको डाँडामा आइपुगेको छु। सो अहिले चाहिँ घाम लागिसक्यो होइन, अघि बिहान आउनु पर्ने रहेछ तर के गर्नु, लास्ट अल्छी मान्छे अल्छी भइसक्यो म पनि होइन। अलिक ढिलै उठ्यो अनि त्यही भएर अहिले चाहिँ अलमोस्ट it's I think 8 बजिसक्यो होइन। बट स्टिल नो प्रब्लम, यतिसम्म आएँ होइन। अब मेबी नेक्स्ट टाइम अब चाहिँ छिटै उठेर आएर अनि त्यसपछि भिडियो लिनु पऱ्यो नेक्स्ट टाइम। अब वेन थाहा छैन तर नेक्स्ट टाइम होइन।
यहाँबाट चाहिँ राम्रै भ्युजहरू देख्दो रहेछ। अनि यो चाहिँ क्याफे रहेछ, मेरो पछाडि एउटा छ क्याफे रहेछ। अनि राम्रो ठाउँ छ जे होस्। यहाँबाट चाहिँ लाइक अलिक गाउँहरू चाहिँ देखिन्न रहेछ होइन, कम्ती देखिँदो रहेछ। अन्डर कन्स्ट्रक्सन पनि धेरै बिल्डिङहरू भइरहेको रहेछ। यहाँ हेर्नुहोस् त, धेरैहरू भइरहेछ। तर it's okay, I made it finally to come up here होइन। अनि यहाँनिर मन्दिरहरू पनि रहेछ कि, कुन मन्दिर गणेशको उयो स्ट्याचुहरू पनि रहेछ। सो गाइस तपाईँहरू आउन सक्नुहुन्छ एन्ड do visit here. अनि त्यसपछि यहाँदेखि पनि एकदमै राम्रो भ्यू देखिँदो रहेछ। अनि यहाँ एउटा क्याफे पनि छ, Hill Top Restaurant and Guest House होइन। अनि यहाँ तलतिर चाहिँ हेर्नुहोस् के रहेछ, तपाईँहरू सपिङ पनि गर्न सक्नुहुन्छ, टोपी माला, यहाँको चिनो सायद पोखराको। सो आज चाहिँ अलिक धुम्म धुम्म भइरहेछ क्या, त्यो सनसाइन सनसाइन भइरहेछ, तर तलको भ्युजहरू चाहिँ मजाले देखेकै छैन नि। यहाँदेखि देख्दैन र भनेको तलको भ्यू। अनि यहाँबाट चाहिँ केबल कार चढ्ने बाटो पनि रहेछ, यताबाट चाहिँ जाने रहेछ। ओ यहाँनिर चाहिँ केबल कार, कहाँनिर पो देखाएको छ केबल कार। केबल कारमा म चढेको छैन, अब चढ्नु पर्ला जस्तो छ। यहाँबाट चाहिँ त्यति मजाले भ्यू देखिँदैन त,
आज क्लाउडी जस्तो
क्लाउडी छ आज, क्लाउडी छ। यस्तै टाइममा आइपुगेछु म पनि। मन्दिर अनि यहाँ पहिला त थिएन त यो मन्दिर त होइन, रिसेन्टली बनाएको हो।
अँ
कति भयो, कति इयर्स भयो?
भयो 3-4 वर्ष।
3-4 वर्ष भएछ यो मन्दिर बनाएको पनि,
भर्खरै फिनिसिङ भएको नि यो 3-4 वर्ष अगाडि बनाएको।
फिनिसिङ भएको छैन। ए नभए त यो मन्दिर थिएन नि, ओन्ली डाँडा मात्रै थियो हो।
हजुर।
तर अहिले चाहिँ तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है guys. It's like totally change भइसकेको छ यो एरिया चाहिँ। अब